सयो। Yo, so back to my channel, MAGRG म गुरुङ र दिनको सुरुवात भइसकेको छ र दादा तिमीहरूले पत्याउन सक्दैन आज कति चाँडो सुत्यो भनेर उठ्यो भनेर। लाइक कसम तिमीहरूले पत्याउनै सक्दैन कि कसम। हिजो चाहिँ म नढाँटिकन भनेको, पछि केक काट्ने बित्तिकै सुतेँ अनि हिजोको भिडियो इन्डिङ पनि गर्न पाएन, जुन चाहिँ म अब एकछिनमा इन्डिङ गर्छु होइन। अनि टाइमहरूको म चाहिँ 5 बजी उठिरहेँ म त बे, लाइक लिटरली के म कति निन्द्रामा रहेछु हिजो थाहै भएन। म यहीँ भुस परेँ हो, अनि बत्ती खुल्लै थियो, म कान कोटाउँदा कोटाउँदा भुस परेँ हो साँच्ची यार। यहाँ कान कोटाउने कुरा पनि छैन, कान कोटाउँदा कोटाउँदा भुस परेँ। यस्तो छ यहाँ हालत कि। ए के छ के छ आन्टी? तेरो आज साँच्चै कति चाँडो उठ्यो यार, न त अरू बेला नढाँटिकन भयो। यी पत्याउँदै पत्याउँदैन के सुतेकै थिएन भनेर। पत्ता त्यही त केटा पत्याउँदै पत्याउँदै कि म नढाँटिकन भनेको अरू बेला कस्तो हुन्छ भने सुत्दै सुत्दैन, यतिखेर त्यत्तिकै जबरजस्ती उठेर हिँडिदिन्छु कि होइन। तर आज चाहिँ निदाएकै हो, कसम कसम निदाएकै हो। जस यही कपाल बस्छ, तर म अहिले मुख धुँदिनँ किनकि भोलिको हिजोको भिडियो एन्डिङ गर्न छ अनि एकैछिन फ्रेस भएर निस्किन्छु होला। तर म फेरि मेरो भर छैन यहाँ केटा भएर म अहिले फेरि बोल्दा बोल्दै उस पनि हुनसक्छ, के भन्छ अरे, के भन्छ त्यसलाई यार, फेरि एकछिन कोठामा बस्यो भने भुस पर्ने बेर पनि हुन्न। तर let's see के हुन्छ है। आज धेरै मुचा टोइलेट आएको थियो कि छर्रवाला म त यार। ल केटा त्यस्तो कुरा छोडिदिउँ, एकछिनमा भेटौँ है त। ल केटा मिठो एडिट सेडिट गरेछ। उठ्न त अघि नै 5 बजे 5:30 बजीतिर उठेको, अहिले चाहिँ धन्न धन्न 10 बजिसकेको छ भने अब बल्ल मुखसुख धुने कार्यक्रम सुरु हुन्छ दादाको। उहाँ चाहिँ के गरिरहेको छ केटाहरूले, हेर्नु त्यहाँ के गरिरहेको छ बे, त्यसले उफ्रिरहेको छ त त्यो बाइकमाथि। खै के गर्छ कुनै, जस भोटुलेहरूलाई चाहिँ आज कारवाही हुन्छ, यो दुईजना भुतुलेले चाहिँ कारवाही हुन्छ। यिनीहरूले चाहिँ कान्छी आमाले भनेको नटेरेछ, के टेरेन भनेर अहिले एकछिनमा थाहा हुन्छ होइन। यिनीहरूको आज मिठो कारवाही हुन्छ। अब मुखसुख धोएर आउँछ बल्ल त। ल केटा दादाले चाहिँ कपडा फेरिसकेको छ, कपडा भन्दा पनि जर्सी लगाइसकेको छ। यो जर्सी चाहिँ कहाँबाट लिएको भने चाहिँ हाम्रो भाइ जर्सी भिल्लाबाट। अरू पनि जर्सीहरू छ, त्यो चाहिँ अहिले सबै लगाएर देखाउँछु म होइन। त्यो जर्सीहरू सब भिन्टेज भिन्टेज छ मसँग चाहिँ। यो दुईजनाको थेरापी पनि हुन्छ, तर त्योभन्दा अगाडि चाहिँ हामीले कान्छी आमाको म पर्सनल पठाओले अब छोड्न जाँदैछौँ हामी कान्छी आमालाई। हिजो पनि हेरिहाल्यो होला होइन, त्यो उसमा सिक्न गएको कान्छी आमा के भन्छ अरे बारिस्ट। अनि कान्छी आमाको ठुलो गुनासो छ ट्रबल र योनादेखि। अहिले कान्छी आमाले सुनाउँछ कि सुनाउन थाहा छैन, सुनायो भने ठिकै छ, सुनाएन भने चाहिँ म आफै सुनाउँछु के गुनासो छ भनेर चाहिँ है त। ल सुरु सामानहरू यता राख। यिनीहरू उग्रवादीहरू दुईजना बिहान बिहान के हुँदैछ यता, केटाहरू आएको छैन यार, दोकान त बन्दै छ त यार, दुईजना नै आएको छ खै। ल ठिक छ, त्यस्तो कुरा छोडिदिउँ। कहाँ गयो बत्ती गयो है। सुनाइदिनु गुनासो।
के को गुनासो?
ट्रबल र योनाको।
अनि नुहाउनै मान्दैन तिनीहरू आज सुदीपलाई भनेर टोक्न खोज्छ।
भोलि बिहान नुहाउने अब।
होइन, आज नुहाइदिने भरे उताबाट आएपछि।
भोलि भोलि।
हुँदैन।
आज मेरो काम धेरै छ।
झर्दै झर्दैन त।
यो यस्तो लक सिस्टम हो नि त। अनि ल गुनासो चाहिँ त्यही हो, चढ्नु चढ्नु ढुक्क, म धान्छु।
हो र? होइन, अलि यहीँ, यहीँ,
ढुक्क, ए आमा। ल केटा गुनासो चाहिँ त्यही हो, हिजो बिचरा कान्छी आमा र आमाले, आमा नि थियो, आमालाई पनि टेरेन।
टेरेन के, दुईचोटि भयो मैले लगातार नुहाइदिनु खोजेको।
दुईचोटि ट्राई गरेछ, नुहाउन सकेन।
टोक्न खोज्छ ट्रबलले त, माथि माथि आउनै मान्दैन, यसरी समात्दा गर्छ।
ल ठिक छ केटा, अब आज भयो भने आज, नत्र भोलि चाहिँ, भोलिसम्म चाहिँ स्योर हो। ल ल ल ल, भोलिसम्म चाहिँ यो दुईजनालाई थेरा पिटेर हुन्छ कि के गरेर हुन्छ, जस भरे चाहिँ म थर्काउँछु, यिनीहरूलाई झझल्को देखाउँछु भोलि तिमीहरू के हुँदैछ भनेर। अनि भोलि चाहिँ नुहाउने प्रोग्राम हुन्छ है त। हुन्न हुन्न हुन्न, आज मेरो काम छ कि त्यही भएर।
माथिसम्म त पुऱ्याइदेऊ न।
होइन होइन, मैले नुहाउँछु।
ए ल ल, त्यसो भए ठिक छ।
ल ठिक छ। कान्छी आमालाई चाहिँ छोडिसकेको छ। अनि कान्छी आमाको साथी, साथी भन्ने नि दिदी भन्ने नि। अनि कान्छी आमाले सिकेको चाहिँ हिजो नि देखायो होला, ओरिया सिक्दै हो। ल बाई बाई।
Bye bye.
Hello नमस्ते।
यतापट्टि चाहिँ हाम्रो पुरै भाइले मोटार साटिरहेछ। फाइनल्ली हाम्रो पोकी बोयको पनि होइन, रोशन भाइको पनि डट रिम आइसकेको छ यता। गाह्रो। ओ my God, poky आएन, पोकी। पोकीले डट रिम हाल्यो त, डट रिम हाल्दैछ साला। केटा पोकी मुजी कहाँ कहाँ मुन्टे मुन्टे आएकै छैन अहिलेसम्म यार। ए, यहाँ रहेछ नि मान्छे बिलबुक खोजे खोजे लाम्टो यहाँ पो रहेछ बिलबुक त। अब अरू बिलबुक छैन है भाइ यहाँ है बिलबुक के लगडा त्यत्तिका हाम्रो घरको साउनी आयो। के छ साउनी?
जाँदैन हङ्गामा मात्रै
हो, गलत गर्यो। आमाको पोइन्ट अफ भ्यू है, हाम्रो आमाको।
होइन, ठिकै हो, त्यो मान्छेको गल्ती हो। मेरो पनि छ होटेल, तर म पनि खोल्छु नि त। भन्नु त अब कुनै दिन मान्छेको इमर्जेन्सी परेको हुन्छ, राति जान्छु भन्छ, मान्छे स्टाफ त राख्नु परेन अलि राम्रो हो कि होइन भन्न त? फेरि किन त 24 आवर्स फेरि ओपन भनेको फेरि के भन्नु हुन्थेन नि त उसले। हाम्रोमा यति बजीबाट यति बजीसम्म खोल्छ, इमर्जेन्सी केही भयो भने यसरी नै यहाँ स्टाफ हुन्छ, यस्तो स्टाफसँग के भन्छ अरे।
त्यो त होटल होइन नि त, त्यो त रिसोर्ट हो नि त।
जे भए पनि त होटल होस् या रिसोर्ट होस्, जे
रिसोर्ट त झन् ठुलो हो नि भन्दा अनि रिसोर्ट भन्नु
मलाई थाहा छैन, म त होटलको बारेमा जान्छु, त्यो रिसोर्ट भनेको के होटल जे भने पनि आफ्नो स्टाफलाई त भन्नुपर्छ नि त होइन साउले, हो कि होइन? मैले पनि चलाउँछु होटल, नचलाउने होइन, तर सबै कुरा
हाम्रो पनि आउँछ कस्तो कस्तो कस्टमर
आउँछ, तर झेल्नुपर्छ। तर उसलाई चाहिँ अगाडि बसेर कुरा गर्न सक्नु पऱ्यो कि आफू पनि। हामीलाई पनि त हुन्छ नि कहिले कहिले अब स्टाफसँग भनेको मान्दैन, बाबा बोलाउँछ जान्छ, बाबाले राम्रो उस गर्छ हो कि होइन? कतिचोटि परिराखेको छ नि त त्यस्तो त। तर खाएर हो हल्ला गर्ने अनि तोडफोड गर्ने, पैसा नतिरेर जाने पनि छ मान्छे। हाम्रो होटलमा नै आइराखेको त्यस्तो मान्छे, पछिसम्म नै नदिएको पनि छ। कतिचोटि फोन गर्दाखेरि पनि उस नगर्ने, स्टाफलाई चाहिँ मान्छे नगर्ने, त्यो गरेको त होइन नि त तिमीहरूले त, हो त्यो गरेको होइन।
होइन,
त्यो भनेपछि त उनीहरूले नि त बसेको स्टाफलाई त उनीहरूले नि त एउटा ऊ दिनुपर्छ कि पर्दैन, फेसिलिटी दिनुपर्छ कि पर्दैन?
त्यत्रो पैसा तिरेपछि,
त्यत्रो पैसा तिरेको त्यो त मतलबै भएन नि त्यो त। त्यो होटल त लुट्न बसे जस्तो भयो त्यो एउटा कुराले चाहिँ। म चाहिँ त्यो भन्छु, हो कि होइन?
हो।
होइन, गएर एक घन्टै भएन त्यो 16-17 हजार भएको यहाँ कुरा होइन नि त, हो कि होइन? 1-2 रुपियाँ होइन, 1-2 हजार होइन नि त त्यो त। 17,000, 16,680 रुपियाँ भनेको कुरा यहाँको कुरा होइन।
अझ कट्टु पनि जोडेको थियो, पछि कट्टु घटाउनु लगाएको 5,300 कति हो।
त्यो चाहिँ भएन, त्यो चाहिँ गल्ती हो। उसले चाहिँ पहिला त्यो स्टाफलाई त, अब स्टाफलाई त बिचरा राखेको मान्छे हो, तर स्टाफले पनि त राम्रोसँग सम्झाइ बुझाइ गर्न सक्नुपर्छ एउटा कुरा। कसै गरी नसकेपछि त उसले नि त आफ्नो म्यानेजरलाई बोलाउनु पर्छ कि पर्दैन? म्यानेजरसँग कुरा गर्न देऊ न त अनि एकचोटि। अनि म्यानेजरसँग कुरा गरेर कुरा नमिल्यो भने बल्ल आउँछ, हो कि होइन?
हो।
नराम्रो कुरा होइन, त्यो राम्रो कुरा हो, राम्रो हो। तर बिचरा गार्डको नि गल्ती छैन, त्यत्रो रेस्टुरेन्टमा त्यत्रो एउटा गार्डले हेरिराखेको छ, हो कि होइन? एउटा मान्छेले त्यत्रो हेरिराखेको छ, पछि आउने त्यो बहिनीहरूले नि अब यस्तो नगर उस्तो नगर भन्यो नि त उनीहरूले। तिनीहरूको नि त्यो गल्ती छैन। तिनीहरू त्यत्रो वर्षसम्म त्यहाँ कराउँदाखेरि त्यत्रो फोन आउँदा तिनीहरूले फोन किन उठाएन त्यो दुइटाले? पछि कहाँबाट आयो त्यो दुइटा राति?
त्यही त भने, नाइट ड्रेसमा हामी पछाडिको ढोका नि खोज्दा।
कताबाट आयो भन न? त्यो त यत्रो त्यो 9-10 जना मान्छे स्टाफ, आफ्नो मान्छे आफ्नो के अरे गेस्टलाई चाहिँ मान्छे नगरे जस्तो भयो नि त उसले नि। बिचरा गार्डलेसम्म गर्नसम्म गरेको त्यो गार्डले त, गार्डलाई त्यस्तो नराम्रो भन्न चाहन्न त्यो मैले गार्डलाई थर्काएँ, त्यो पनि आफ्नो उसमा छ, पोइन्ट भ्यू छ, हो कि होइन भन्न त? रिस उठ्यो गाली त गर्छ नि त बिचरा गार्डलाई त।
कोही मान्छे नभएपछि के हान्छ नि त।
गर्नु पऱ्यो, गार्डलाई नै करायो बिचरा, तिमीहरूले करायो, तर गार्डले पनि त बिचरा म्यानेजरले नि त फोन त उठाउनु पर्छ, गार्डले त फोन त गर्यो होला नि त, यहाँ यस्तो भयो भनेर त भन्यो होला नि त उसले नि बिचरा कतिचोटि।
ओ
उसलाई नि त एउटा मान्छेलाई गार्ड बनाएर रातभरि रातभरि ड्युटी बसेको मान्छेले चाहिँ गार्डलाई म्यानेजरलाई फोन गर्दा त्यो म्यानेजरले नि त एउटा ऊ निकाल्नुपर्छ कि पर्दैन? समस्याको हाल त निकाल्नुपर्छ नि त उसले पनि एउटा। त्यस्तो कि उनीहरूको खास मलाई हेर्दाखेरि चाहिँ पोइन्ट भ्यू चाहिँ बच्चाहरूको होइन कि उनीहरूको गल्ती जस्तो लाग्यो। एउटा कुरा 11 बजेसम्म उनीहरूले होइन भन्यो भने किन त्यो उसलाई किन गेस्ट किन राख्यो, राख्नु हुन्थेन। हाम्रो
हो, स्विमिङ खेल्न नपाउने कट्टु किन बेच्यो?
स्विमिङ खेल्न पाउँदैन भने उसले अनि कस्टमरको पैसा किन लियो त्यो के उस कपडाको पैसा?
त्यो बिलमा हेरेको पुल भिल्ला लेखेको फेरि, भन्न चाहिँ पुल भनेको स्विमिङ पुल भिल्ला के, पुल के, पुल भिल्ला अरे।
त्यो चाहिँ उसको त्यो गल्ती भयो। तर त्यस्तै लाग्यो मलाई चाहिँ। खास चाहिँ मलाई यो बच्चाहरूको होइन कि उनीहरूको गल्ती जस्तो लाग्यो। उनीहरू कति थाकेर आएको हुन्छ, कति इन्जोय गरौँ भनेर गएको हुन्छ यिनीहरू, हो कि होइन भन त? कसैलाई पैसा धेरै भएर गएको त होइन नि त त्यहाँ त।
एउटा यसरी घुम्न गएको मान्छेहरू यसरी कुनै ठाउँमा गएर हामी पनि जान मन लाग्छ। हामी पनि राति भए पनि दिनमा भए पनि त स्विमिङ पुल खेलौँ खेलौँ लाग्छ लाग्दैन? खेल्न मन लाग्छ नि त्यस्तो गर्मी ठाउँमा गएर।
अझ बिल्लामा।
गइरहेको छ।
बिल्लामा।
होइन, एकचोटि एउटा उनीहरूले चाहिँ राम्रो चाहिँ त्यहाँ गार्ड राखेर चाहिँ रातभरि स्विमिङ खेल्न दिने केही हुन्थेन के, हो कि होइन भन त?
होला, अब त्यो त थाहा भएन।
मलाई त्यो लाग्छ। तर होइन, उनीहरूले चाहिँ खास त्यो भन्न नहुने हो कि 24 आवर्स ओपन भनेर चाहिँ त्यो भन्न नहुने हो। एउटा कुरा पोइन्ट भ्यू तिमीहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। त्यही हो।
गाली गर्नु होला।
गाली त गरोस् या नगरोस्, आफ्नो के कुरा, कसलाई त माया पनि लाग्यो होला, कसले त ए यस्तो नभन भाइ, यस्तो नगरेको तिमीहरूले, यस्तो नगरेको हुन्थ्यो भन्ने ठान्यो होला मनभित्रभित्र। कति मान्छेलाई त आक्रोश थियो होला, ए यसले भन्यो ठिक भन्यो, हामीले त भन्न नसकेको होला नि भन्यो होला, होइन त? भन त ल भन त त्यहाँ हुन्छ नि कोही मान्छेले गएर होटलमा गएर
हो। अनि त्यहाँ धेरै जस्तोको नराम्रो एक्सपिरियन्स रहेछ कि जस्तै जे हो।
पहिला नै गएको रहेछ। तर एउटा कुराले चाहिँ उनीहरूको उसले गर्दाखेरि चाहिँ मेरो मनमा चाहिँ है त्यसले त्यो पैसा चाहिँ लिनै नहुन्थ्यो कि त्यत्रो पैसा चाहिँ होइन। बिचरा बिस्तारामा एकछिन सुत्नु पाएको छैन, एक घन्टा 2 घन्टा त नि कोठा नै खोलेको छैन बिचरा होइन।
बिस्तारो त त्यही उसलाई खोल्न लागेको त।
उनीहरूले चाहिँ अब तिमीहरूले चाहिँ उस गर्यो के अरे के भन्छ अरे कोठालाई के भन्छ अरे बुक गरिसक्यो।
बुक गर्यो।
त्यो बुक गरेर उनीहरूले बुकको पैसा तिर्छु भनेपछि त जान त दिनुपर्छ नि त जसले भने, हो कि होइन भन त?
हो, त्यही माथि अब दिनमा बुक गरेको भयो नि त दिनभरिमा अरू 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 कस्टमरहरूलाई झ्याउन सक्छ।
भए एउटा कुरा उनीहरूले नै लिएछ 11 बजे, 10 टु 11 बजीभित्र बुकिङ लिइराखेको छ होइन भने तिनीहरूले त्यो बुकिङ लिन हुन्थेन नि त, हो कि होइन भन त?
11 बजे हो। ए हो हो।
पोइन्ट भ्यू त्यो हो एउटा कुरा। यस्तो गरिसकेपछि उनीहरूले चाहिँ राम्रो अब ग्राहकलाई चाहिँ राम्रो के भन्छ फेसिलिटी दिनुपर्छ। अब नबुझेको कुरा उनीहरूले गल्ती गर्छन्, तिमीहरूले यस्तो गल्ती गर्यो है भनेर भन्न सक्नुपर्छ क्या। त्यही हो। मैले त अब हाम्रो नै आउँछ कतिजना मान्छेले खाएर गएको हुन्छ पैसा नतिरिकन, दिए त ठिकै छ, अब उनीहरूले दिन्छ होइन भन्न त भन्छु नि, दुई तिनचोटि फोन त गर्छ, रिस पनि उठ्छ नि त, होइन कि होइन भन त?
हो।
रातभरि रातभरि स्टाफलाई सुत्न नदिकन डिस्टर्ब गरेर बसेर बेलुका उठे बिहान उठेर पैसा नदिकन जाँदाखेरि कस्तो हुन्छ मान्छेलाई? त्यो त अब म्यानेजरलाई थाहा हुन्छ अनि त्यहाँको स्टाफलाई थाहा हुन्छ नि, हो कि होइन?
हो।
काउन्टरमा बस्नेलाई थाहा हुन्छ त्यो कुरा चाहिँ। काउन्टरमा बस्नेले त अब दिए पनि नदिए पनि त उसलाई त बुझाउनु पऱ्यो कि परेन? धनीलाई त बुझाउनु, साहुलाई त बुझाउनु पऱ्यो नि त उसले त बिचरा जति खाने त उसले त स्टाफ उसले हो नि त, एकाउन्टेन्टले हो नि त, हो कि होइन भन त?
सहल गाली खान्छ अब
अब उसमा बस्ने हो नि त, काउन्टरमा बस्नेले खान्छ नि त गाली त। स्टाफले पनि त किन तिमीहरूले यस्तो गरेको भनेर उनीहरूले पनि गाली खान्छ। त्यो कारणले त पहिला चाहिँ उनीहरूले चाहिँ नसकेको ठाउँमा आफ्नो उसलाई के अरे म्यानेजरलाई बोलाउँछ त म्यानेजरले सबैको सल्भ उसले गर्नुपर्ने हो कि खास चाहिँ लास्टमा चाहिँ त्यो लाग्छ मेरो भ्यूमा।
हो हो।
ल तिमीहरूको मनमा के लाग्यो? ल आमाले उल्टो भन्यो कि सुल्टो भन्यो कि राम्रो भयो कि नराम्रो भयो, ल आमालाई कमेन्ट गर्नु होला। ल म त्यसको चाहिँ म उत्तर दिन सक्छु फेरि मनिर आउनु होला।
एक महिनापछि आउँछ यो ब्लग चाहिँ।
त्यही हो।
ल केटा हल्का सानो आमाको गफ है।
हो कि होइन? ल भन त।
ओ अब दही खानुपर्छ, दही खानुपर्छ। ल केटा अब दही खानुपर्छ, त्यो पछि हल्का भात सात खानु। भात दही खाऊँ न सुरुमा होइन, दही खाऊँ यार, दही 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 दही। आज चाहिँ अनि यता हाम्रो क्याफेको यहाँ रङ लाउने कार्यक्रम हुन लागिरहेछ है। फेरि यतापट्टि चाहिँ टिलिक्क नयाँ बनाइदिनुहुन्छ। आमामामा अनि त्यस्तो उस्तो भएन कि त्यही पनि हल्का होइन च्याट्ट। कति टाइम लाग्छ नि दाइ? हो ल केटा अझै रङ टल्काउने कार्यक्रम रे कुर्सीहरूको क्याफेको। है त्यो यहाँ कसले यस्तो यस्तो लेख्छ केटा, हेर न यार। एफ चुरोटको ठुटोले, चुरोटको होइन हुक्काको उसले होला। गाह्रो। धेरै पछि खाइयो दही। ओइ लामो यो त ढुस भएको दही रहेछ क्या यार, पेट दुख्छ यार, स्योर यार।
ए।
हेर्नु भाइ फोका फोका आयो कि बबल।
यस्तो नराम्रो हो।
अँ केटा फेरि अब पठाओ ड्राइभर चाहिँ कान्छी आमालाई लिन जाने बेला भइसकेको छ। कान्छी आमाको काम साम भ्याइएछ। अनि यिनीहरूलाई यो उस हेर भनेको नहेरेछ केटाहरूले यार। ए भइसक्यो रहेछ त यार। यो चाहिँ अघि मेरो उस भएको थियो कि यहाँनिर खोइ के भयो र यो माथि जानै अप्ठ्यारो मानेको थियो, अहिले चाहिँ भइसक्यो रहेछ। हे सरी सरी केटाले भनेपछि गरिहाल्छ नि है। ल ए हाम्रो कान्छी आमा कहाँ के गरेछ? ए पुरै के गरिरहेछ हौ आम्बो। उफ यहाँ पुरै गफ लडाउँदै बसेछ। तेरिका बाई बाई नै गरेन यार कसैलाई नि त। कान्छी आमाको साथीहरू नरहेछ यार। छ्या खै बाई बाई गरेको साथीहरूलाई? तेरिका भित्र छ तपाईँले बाई बाई नगर्ने, मैले नमस्ते झन् कसरी गर्ने? यसो चाट्नुपर्छ बेला। अँ म टोइलेट जान्छु, अब टोइलेट गरेर आउँछु। औडा भयो मलाई।
लगडा मैले भनिरहेको थिएँ यार, त्यो मुला दही यार, त्यो मासुलाई त आउँदैन, म त्यो दही खाँदिनँ यार। है दही त खान्छु कि त्यो औडा भयो यार पेट कसम यार। त्यो मासु मलाई यो फर्स्ट टाइम होइन, दुई तिनचोटि यस्तो भयो कि, तर दही दिएपछि खान मन लाग्छ। अबदेखि चाहिँ मोरे खान्न यार। लाइक हक्स मात्र आए पनि एउटा कुरा हो नि, मुला काट्छ यार पेट यार, मुला जस्तो यार। तै ठुलो यो कुरा म मासुमा हगे। मिठो दबदबा दिइसकेको छ दादाले चाहिँ। हत्तेरिको मिठो आयो यार केटा हो। अनि यता चाहिँ कलर हाल्दाखेरि चाहिँ यस्तो उस गर्दो रहेछ, च्याक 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 च्याक। यो चाहिँ प्रोसेस होला, ठ्याक्क के प्रोसेस त थाहा भएन। टन्न भयो। फाइनल्ली आमाले भात ल्यायो, त्यो पनि यस्तो रहेछ आज खाना चाहिँ। त्यतिमा आइसक्यो हाम्रो यहाँ क्याप्टेन। क्याप्टेनको त क्याप्टेनको भन्दा केटा हो चलफल त लेक साइडमा क्याप्टेनको बाइकको रहेछ मुला।
क्याप्टेनसित भन्दा बढी फोटो बाइकसित खिचिदिँदो रहेछ।
बाइकसँग इन्टरनेसनल मान्छेहरूले, फरेनर्सहरूले है, फेरि हाम्रो नजिक छिमेकी देशको फरेनर्सहरूले।
पालै पालो दाइ अझ।
त्यो साथी के सुन्दैछु मैले यार, यो कानले यार।
बाह्रसिङ्गे भन्दै
अँ?
अहिले ल जान्न दाजुभाइ।
कस्तो अहिले गर।
के हो कहिले एक दुई महिनापछि किन जान लाग्यो र?
भोलि हो के? तिमी पो बियर खान, हामी बियर खान जानु लाग्यो।
म त होइन उमे।
कस्तो उमेर हो हिजो भर्खर त ल, फेरि कहाँ खान्छु दाइ म?
जेम्सन मात्रै खान्छ।
हामी त जान्न, जाने हो भाइ त।
म जान्न कहाँ।
नजाने?
दाइ यो हिजो त आएको छ घर, फेरि भोलि जान्छ भने नि त अनि।
त्यो पनि अहिले आएर भने हो कि?
अनि
अहिले होइन, अलि बिहानै हो म्यासेज।
खास किन हो साथी जोसेको?
के काम हो र?
त्यही छ यार केटा।
यस्तो एक्कासी आएर उसले नि भने होइन, पत्तुले भने पत्ता नलाएर उसलाई सोधे मात्र हो।
भनेछ त भोसडी।
अँ ग्रुपमा ए हो, ग्रुपमा म्यासेज कति आयो त है, भर्खर जाने होला।
मैले त हेरेको थिएँ।
त्यसै ब्राजिल
किन त नि साथी भिल्ला जाने भने?
नेपालले राम्रो त्यो गरेर नेपाली नै नहुने हो भने त नि सपोर्ट हो अब
ए भिल्ला भन्न आएछ त्यो पनि भिल्लै हो जस्तो लाग्थ्यो त।
त्यही हो।
भिल्ला त नजाम होला साथीहरू, भिल्लाको एक्सपिरियन्स राम्रो छैन यार।
राम्रो ठाउँमा जानु पर्यो नि, अनि चाहिँ पहिला ठाउँमा गएपछि त कहाँ हुन्छ?
ए बित्ति।
रिभ्यू हेर न ल, तिनीहरूको केही नराम्रो छ।
रिभ्यू त त्यसै पनि राम्रै थियो।
रेन फरेस्टको त पहिले 3-4 महिना अगाडिको नै राम्रो छैन भाइ, हेर।
अँ, हो भर्खरै हेऱ्यो 5 महिना अगाडिको।
हो, पहिल्यैदेखि त्यो अब यस्तो हो क्या, ठाउँमा परेन नि त बोल्ने मान्छेको। सुदीपकोमा पर्यो, अब त्यो पर्यो।
झन्
किन जाने भनेको त नि भोलि अनि भोलि न शुक्रबार न शनिबार न आइतबार।
कस्तो शुक्रबार शनिबार
पोर्चुगल फ्यान नि होइन।
एक्कासी फेरि है, अब काम बन्द गरौँ भने त्यही त भोलि चाहिँ किन?
आज चाहिँ काम भयो होइन?
ए मेरो काम होइन, तिम्रो भनेको के मुला, तिम्रो काम कस्तो यार।
हाम्रो नि काम हुँदो मेरै काम हो कि त्यही भएर।
के काम हो?
मेरै काम हो।
अँ?
क्यामेरामा भन्नु मिल्दैन ए।
ल केटा, हामी चाहिँ बिहान त क्यामेरा सुनेर आएर मिलाएर घुमाएर भन्छौँ के काम रहेछ।
पुरन दाइले जस्तो भयो।
कङ्ग्रेचुलेसन है साथी।
ठुलो केक ल्याउन सकिनँ हो, योपालि व्यापार अलिक घाटामा छ।
यसमा भने मन बुझ चित्त बुझ
चित्त बुझ भयो, मन हो कि ठुलो आयो केक काट्नुतिर ल।
दुई तला केक त सानो भएछ केटा हो यार है। केटा त्यत्तिकैमा साथीले फेरि यहाँ केक ल्याइदियो मुला। भनी भनी ल्याउन दिनुपर्छ यार त, केही ल्याएको छैन यार। छ्या साथी के हो यो भने?
तिमीहरू 200K हान्यो, हामी 203K हान्यो।
ए 203 पुग्यो। यो त हरिप मिठो लाग्छ यार मलाई यार।
त्यही भएर साथीकै लागि।
यो मासुलाई भाइ यार, यो तान्दा बिस्तारै तान्दा।
तान्नु ल्याप्पै।
आमा
यो अहिले यार एकजनाले त ओए निसला भाइहरूले जामै तैँले घोट्न जामै हाल्यो। उहाँ पछाडि गएर घोट्ने नि। ए के उहाँ भाइलाई घोट्न लाउने हो? ए लामो हान मुखमा मुजी मुखमा हान्ने रे। लगडा ए त्यो नगरौँ भाइ यार, थैत तेरिका कहाँ लामो कति कहाँ साथी यार मलाई यार थैत बुटोलमा औडा भएछ क्या। ए यार फेरि के ल्याए यस्तो? त्यो यो नगरौँ कि भाइ यार, औडा हुन्छ क्या। अस्ति त्यो यो गरेपछि म बिरामी भएको।
ढ्वाक्क गर्ने नि ल्याएको हिजो त।
माथि माथि यस्तो।
नगर त्यो त।
दिनदिनै केक काट्दै भ्लग बनाउँदै बसेछौँ है केटा यता चाहिँ। ल है क्यामराम्यान।
पनि त मिलाएर लेख्नु पर्यो नि त। जसको बाइक त्यसकोमा टाँसेर हुन्छ र होइन सर?
भोलि जानुपर्छ, भोलि जाने हो, भोलि जाने हो।
भोलि त छुटाउने भन पुरन दाइको 20K।
ए हो, ल भयो।
खै खै साइड साइड। बर्थडे रे भोलि, बर्थडे। साथीको बर्थडे रे।
अँ।
साथी हो, साथी भोलि गएर तिम्रो बर्थडे।
मसला सुकेला।
के अरे?
खाने बेला त आइहाल्छ नि।
म्याच खान्न म मुजी।
आमाको अगाडि के बोलेको?
धर्म मनाउनु, धर्म। अस्ति कहाँ लगेको रे?
पुरन दाइले त हामीलाई पोखरा घुमाएकै पुरन दाइले हो त नि।
ल।
सिनो भन्ने है।
खोइ त साथी।
कटु? ए, चक्कु भनेर त कट्टु भनेर।
यो यहाँ धुनु पऱ्यो कि कसरी
ल। लामा आउनुहोस् न चाहिँ।
कहाँको सुमी स्कुल गयो नि ल।
यसो सम्झे जस्तो।
सेम पारिदिएको के फोटो फोनमा।
ब्लगमा।
खोइ लाइटर?
खोइ लाइटर?
कसले खान्छ?
कचौरा खानेहरू गयो यार।
कोही नखाने रहेछ, बिचरा गुड बोय भएछ छोरा।
सब गुड बोय भयो त नि।
पफ खान्छ, पफ।
पफ पनि त अब के भयो अरे? बिहान भयो अरे। मनिषलाई घाटा पर्ने भयो।
ओ यो के नि हुन्न है?
फ्यान अफ गर्ने।
केही हुन्न साथी।
एकचोटि अफ गरौँ न।
के हो?
के अरे? को?
के गर्ने नि?
स्टोरी खिचेन, खिच्न स्टोरी।
मोटेला खिच्दैन पुरन दाइ, ए, पुरन दाइ।
दाइ, हजुरमा हर्रे होला है।
यसो मिसन गर्नु मैले कुनै एउटा उसमा।
छोड चरो, साइडबाट खिच।
200K।
ए, अगाडिबाट खिच्नु परेन मैले।
होइन? अब हामी चाहिँ पोखरामा थियो, साथीहरू चाहिँ उता बुटवल थियो।
सेन्टिन खाएको देख्दैन क्या।
ए, त्यो अरूकोमा त पर्दैन भाइ।
आगो बाल्न।
छोड, छोड, चरो ल।
हो कि क्या हो? तल गर न घोप्टो।
हो, त्यसरी घोप्टाउनु न।
ओके।
लाइटर लिनु बाबु, लाइटर थियो त।
दिन्छु, मोबाइल दिन्छु।
लाइटर।
पतुरले जान्दै कि यस्तो त।
अँ, के?
दिनदिनै बर्थडे मनाएको भए।
तल गर, तल।
तिम्रो हल्लिने केटाहरूको हात हेर त।
रक्सी कम भयो।
होइन, उल्टो बाँध्नु
Happy birthday.
कसै birthday?
Happy birthday. हँसाउने मान्छे।
कङ्ग्रेचुलेसन छ साथीलाई, 200K।
200K।
अब छिट्टै 2 मिलियन्सको, होइन?
केक काट्न पाऊँ।
केक काट्न पाइयोस्, कामना गर्दछौँ। धेरै धेरै विस छ।
धेरै धेरै माथि को?
ल, बधाई छ साथीलाई।
धेरै माग्नु हुन्न। जे छ त्यसमा खुसी हुनुपर्छ।
यति त कसरी पुग्यो पनि अचम्म लाग्छ यार।
म भएर हो क्या?
यो भएर हो अरे।
पत्रुहरू हो र?
सेम पारिदियो यार, सेम पारिदियो।
खाइदिउँ म। यो चाहिँ रेड
ओहो, बनाएको यार त्यो।
यो बनाउँछ कि यो त खास त
यो एउटै।
खोइ त्यो नानी? ओइ।
स्प्रे नानी।
लुगाइदिइसक्यो त अनि।
मान्ने होइन।
आमा।
छोरालाई खुवाउनु पर्ने पहिला।
ओके, ल।
अब त आउनु। हिजो बोलाउनु पाएन दाइलाई।
इङ्ल्यान्ड।
क्याप्टेन दाइ।
त्यसपछि त म
ल्याउनु, म दिन्छु।
एज हेर्दो रहेछ क्या आमा फेरि। ल।
होइन, सबभन्दा सानोबाट सुरु गर्नुपर्छ क्या।
सर्ट खाला।
दाइ त अब सब पालो पालो माया।
कराटे खाला फेरि।
ल, आऊ, छिटो, छिटो, छिटो।
ल।
अहिले यिनीहरू काटेर खानु। अहिले सानो सानो ल, भाइ।
हाम्रो यहाँ बिरामी पनि
अहिले भाइ ल।
ल, एकै बाइट ल।
ट्याक्क कस्तो खाने अरे अब।
आइकनमा यस्तो हुन्छ है, भित्र छिर्ने मान्छेलाई।
सबै खाइदे।
इन्ट्रीमा हो।
इन्ट्रीमा सिधै केक।
ल, ल, यहाँ
अर्को छ, छैन?
उठ्ने बित्तिकै।
भित्र केटाहरू छ, ल केटा, thank you very much. अब के भन्नु
यति हो, यति हो।
For 200K।
For 200K। होइन, त्यो 200, thank you साथीलाई धेरै धेरै। साथीको पनि माया सपोर्ट गरिदिनु होला। होइन, अलिक ढिलो गर्नु होला उसलाई, फेरि केक टेन्सन हुन्छ, होइन? ल साथी, अस्ति लगो होइन?
लग्यो त नि।
अनि
लान्छ क्या, लान्छ, लान्छ। लान्छ, यसले ल्याइदिएन, उसको मैले ल्याइदिएको त्यसरी। भाइले पनि ल्याउनु पर्यो नि त। होइन, ल्याइदिएको हामीले ल्याउँछौँ त।
हामीले सम्झिन्छौँ मलाई।
ल, केक खा।
ल, यस्तो छ केटा।
ल, केक खाऊँ, केक खाऊँ।
केटा यार, ट्याटु त ढुस भयो यार, हेर त एकैछिनमा जाँदो रहेछ यार, प्लस कपडा पनि बिग्रियो यार, हेर त यार।
कपडा हेर्नु न।
यो चाहिँ जस एक दिनको लागि मात्र हल्का रमाइलोवाला ट्याटु रहेछ यो। है, कपडामा सब कपडा बिग्रियो। ट्याटु त्यस्तै छ। अब ट्याटु निकाल्नु पऱ्यो केटा, एउटा तावलमा उस ल्याएर आउनु पऱ्यो। यो यस्तो चिज चाहिँ यस राम्रो त राम्रै हो, नराम्रो भन्दिनँ म। यस एक दिनको लागि च्याक्क अलिकति यसो रमाइलोको लागि हाल्ने अनि निकालेर फालिदिनेवाला रहेछ होइन। तर योभन्दा गाढा बस्ने पनि पाउँछ, नपाउनु त होइन। तर हामीले चाहिँ त्यो एकैछिन यो फेरि यो अहिले हामीले जुन टालेछौँ नि त्यो चाहिँ एकैछिनमै बस्ने, बस्न चाहिँ त्यो एकैछिनकै धेरै टाइम नलाउने आउन पनि, अनि प्लस तिमीहरूको जान पनि टाइम नलाग्दो रहेछ क्या।
यो माछा कहाँ छ त तौलो यार? तौलो दिनु त, तौलो दियो त भाइ यार। ठाउँ न ठाउँ न कि ठाउँ न ठाउँ न छैन के जस्तो भयो नि हुन्छ भाइ। यो भयो नि हुन्छ के।
भाँडा धुने जालीले घोटिदिउँ।
भाँडो दिनु त होइन होला भाइ यार। यो यसले घोटाउनु
यसले त दुख्छ दाइ।
केही हुन्न मलाई।
ए डेन्जर दुख्छ।
ट्राई गरौँ न।
अलिकति म गरिदिन्छु, खुवाइदिनु।
अलिकति उस्ने गर्ने, साबुन हालिदिने।
रोक्नु, म गर्छु एकचोटि तपाईँको है त, जान्छ कि जाँदैन।
जाला गह। साबुन हाल्नुपर्छ होला अलिकति है।
ए गर्छ गर्छ, तर साबुन त लाउनु पर्छ दाइ यार, यस्तो त दुख्छ कि दाइ यसले त।
ए, दुख्दो रहेछ यार यसो।
यो रातै भयो तपाईँको, हेर्नु त।
कसरी लाउँदा साबुन?
लाउनु एकचोटि फेरि ट्राई।
ए यो चिज त औडा रहेछ यार केटा हो यार, अलिक खत्तम हुँदो रहेछ यार, यस्तो चिज नगर्नु होला यार। यो त गछ है, आ त गछ त भाइ।
अँ साबुन लगायो भने अलिअलि जाँदो रहेछ।
कसले घोटेर बस्नुहोस् त नि यत्रो बेर यार।
यो त यसलाई त माथि लगेर एकचोटि नुहाउँदाखेरि मजाले घोटिदियो हुन्छ दाइ।
टर्चर हो यार। पक्रायो त भाइले धोइदिन्छ रे ढाडमा कुडक। उ यसको त खातीमा नै उस छ त। 300 ए अँ है।
केही हुन्न म।
हो ए भाइ कसरी निकाल्ने ल यार ढाडको
यसलाई चाहिँ पानीले भिजाएर निकाल्ने दाइ अब।
हँ?
पानीले भिजाइ भिजाइ
कपडैभरि
कपडैभरि टाँसिएर पसिनाले च्याप च्याप।
उल्टो छु यस्तो बस्थ्यो। यो के हो यो?
मेरो पनि छातीमा।
ल साथीले त
बडी वास दाइको।
बडी
फुल बडी वास।
लेक्सरमा मसाजमा गएर गराउनु पर्ने हो क्या?
अँ, के?
ल यो घोट।
तेल लाएर घोट्ने।
उनीहरू हाँप्थ्यो होला बिचरा त्यहाँ। सकिन दाइ हजुर। ती दिदी परेछन् बाबु सकिन नि। ओइल कस्तो घोसिदिन्छ यार।
साथीले चाहिँ के खोज्दैछ फेरि? ए
टेक्निक लाउँछ ए, कि पेट्रोल हाल्ने। पेट्रोल त जान्थ्यो होला तर घाउ हुन्छ है।
होइन, घाउ हुन्छ दाइ, इन्फेक्सन।
इन्फेक्सन। ल केटा यस्तो यस्तो जिन्दगी होइन। अब त्यही चुतियापा गर्नुहुन्न त्यही भएर।
ढाडै रातो हुन्छ।
ठिक छ, त्यो सन्चो भइहाल्छ। यो त अति भयो कि यार
कपडै बिग्रियो क्या दाइ?
कपडा त जान्छ होला, त्यो त जान्छ होला।
सुतेर त्यो ठ्याक्क उसबाट उठ्यो भने त तपाईँको त पुरै त तन्नै आउने क्या, आधी ढाडमा टाँसिएर क्या च्याप।
अति के। ठिक छ केटा, यस्तो चिजहरू चाहिँ हाल्नु हुँदैन। हाल्न मन हाल्न मन छ भने क्षणिकको लागि मात्र रमाइलो हो, त्यो चाहिँ यस्तो हुन्छ।
ओए
त्यो पनि चाहिन्छ भने हाम्रो त्यो ग्लो अप बुटोमा पाउँछ, जानुहोस् है। होइन हाल्नु।
साथीले त के हो खत्रै तरिकाले जालीले ल्याएर घोट्दैछ यार।
भाँडा बनाएको छ यार। अनि जानु पर्यो भाइ यार, जेलै हो।
नि यहाँ जान्छ दाइ अब। यहाँ मैलो जस्तै च्याप च्याप।
मैलै होला भाइ यार, ननहाए पनि वर्ष भइसक्यो। ताउ मार्केटमा ट्याटु गयो भन्ने हल्ला छ है।
गयो यार दाइ यार, छैन यार कसम यार।
ट्याटु निकालेको?
ढाड रातो रातो भएछ तर छैन यार।
ट्याटु अँ यहाँ भाइले मेसिन हानेर बल्ल निकाल्दै।
छैन यार दाइ यार, हेर्नु न एकतिर पनि छैन, सब निस्कियो अलिअलि। अब यो कालो कालो छ, यो त अब नुहाएपछि जान्छ नि त यिनीहरू त, यो त त्यो फोहोरहरू।
अहिले आउँछ है।
ल।
त्यहाँ आमालाई पनि पैसा दिनु।
ल न, म गरेर आउँछु।
ल केटा, यसको पनि अब ट्याटु सेसन अब। यसको त मेरोभन्दा धेरै थियो, खोइ देखाइदिनु भाइ। आम्बो आम्बो, अहिले लेजर ल्याउँछ भाइले अनि हान्छ त्यहाँ। ल केटा, फाइनल्ली गयो ढाड सफा भयो। तेरिका आम्बो, यहाँ म चाहिँ घमक्क परेर यिनीहरू के गरेर, म चाहिँ यो त घमक्क परेर खिच्यो त। के खिच्या?
कस्तो डान्स हो त्यहाँ। लेट भयो।
हँ? कहाँ नाच्दैन म चाहिँ।
आउनु न।
यस्तो बल स्टेप छ।
तिम्रै स्टेप हो त साथीको। साथीको स्टेप हो।
माइकलहरू।
डान्स हुँदैछ है।
चाँडो गर ल।
कपिराइट हान्छु म सिकितले।
ए हो।
ड्राफ्टमा राख्नु न। यस्तो यस्तो गर्नु हुँदैन केटा त। अनि भाइ कहाँबाट हो? क्याफेको हालत यस्तो छ यहाँ, बिजोग छ क्याफे चाहिँ, हेर्न सक्छ यहाँ। ओहो छैन टेबल सेबल सब बेच्दे माको डक्स। लास्ट डे बिहा सब बेच्दे केटा, छैन यहाँ केही पनि, चिल्याक्स। तगडा। अब दादाहरू चाहिँ यसो भाइकोमा जान लाग्छ स्निकर भल्टमा, त्यहाँ चाहिँ एउटा माल झऱ्यो रहेछ। म चाहिँ एकदम उस भइरहेको छु, के भन्छ साथी त्यसलाई, एक्साइटमेन्ट, एट्र्याक्टिभ के गर्छ है तेरिका।
त्यही भएर हेलो,
ओहो म त नाङ्गै आएँ यार। भाइ त्यो उस देखाएको थियो यार, त्यो हातमा लाउने कुरा यार,
कुन कलरमा?
झिक्न कुन कुन छ मलाई कुन कलर भन्छ यार। सेतो त होइन होला, अर्को सेतो बाइक अर्को सेतो त अलिक म फोहोरी छु, फोहोर देखिहाल्छ होइन आन्टी? कालो मनपर्छ। ल साथी यता खिच अब क्यामेराम्यान, यो लाउनु पऱ्यो कि साथी। अब बास्केटबल खेल्ने कि हामी, अब फुटसल सुटसल नखेल्ने, हामी बास्केटबल खेल्ने।
फुटसल खेलौँ न अब छिटो। ल ल ल, ठिक छ नि त, जे खेले नि खेल्न चाहिँ पऱ्यो। अलिअलि वेट घटाए, पेट घटाए होइन।
ए छोटो हो कि यत्रो हो भाइ यो लामो ए तन्किन्छ होला नि।
खाजा खायो त्यसो तन्किन्छ त साथी।
थाहा छैन नि त साथी यस्तो चिज चाहिँ यार, फर्स्ट टाइम हो। अनि
यो क्रसवाला छ र
रातो त अलि हुन्न होला है, भयो त कालै हो यार, ठिक हुने त है।
रातो लाउन
रातो किन साथी मलाई झिल्के बनाउनु खोजेको रातो लगाऊ भनेर।
झिल्के हो तिमी अनि ऊ कट्टु त्यसो लाऊ झिल्के हुन्छ।
कट्टु त साथी कुरा नगर, कट्टु त दामी छ, कट्टुको बारेमा चाहिँ केही नभन्ने है फेरि। अस्ति लगाएको चाहिँ अलिकति कल मी ड्याडी भन्ने चाहिँ अलिक मन परेन, अलिकति लाउँदाखेरि कस्तो जोकर जस्तो ऱ्याम्बो जस्तो क्या, यतिको लाउँदा त कस्तो कमेडी देख्दो रहेछ। यो माथि टी सर्ट लगायो भने ठिक देख्छ।
अनि टी सर्ट माथि त लाउने हो नि यो त। हजुर, प्री बर्थडे गिफ्ट किन्नु पऱ्यो यार, सेल्फ यार, प्री बर्थडे गिफ्ट सेल्फ।
के हो साथी घुमाएर भनेको क्या गिफ्ट किन्ने भनेर?
ए हो, परेछ क्या यार। ठिकै छ नि त, ठिक ठाउँमा आयो कि जस्तो लागिरहेछ। ठिक ठाउँमा आयो कि।
तिम्रो रोज म किनिदिन्छु ल साथीलाई, रोज ल रोज हो साँच्ची ल ल ल भोलि होइन बर्थडे, ल रोज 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 ल दियो दियो साथी दियो रोजेर अझै मलाई चाहिँ यस्तरी गिफ्ट दिएको मनपर्छ कि रोजेर क्या।
हो मा कोही केटा हो यहाँ, गिफ्ट आउने भयो मा।
भोलि मेरो बर्थडे आउँदा साथी जुत्ता चप्पल लाएर हिँडे पनि जुत्ताले पनि राख्छु भनेर रोज नि त ल साथी।
के छानम त, के छानम।
हो साँच्ची I'm serious के, I never ल मा कतिचोटि धेरै पाइदिनु ठिक हुन्छ होला कालो यार, ट्राई त गरौँ होला यार।
हो साँच्ची हो। जुत्ता केटा, जुत्ता पाएँ लास्ट। मलाई त एयरम्याक्सै लाउनु मन लाग्यो। सायद ट्याटु हानेर केटा ढाँडो बिगारे खाने।
दाइ एउटा कालो टी सर्ट माथि ए उस सर्ट लगाएको कुन चाहिँ ठुलो एक्सेल
म हेर्दैछु है, यो पनि किनिसकेँ। यो त एउटा छ कि यस्तो चाहिँ यस्तै टाइपको, यही त होइन, यस्तै टाइपको। किन म दौडिन्छु भनेर हो।
वाक गर्ने सजिलो हुन्छ।
एयरम्याक्सको यहीवालाको अरू कुनै छ, कुनै स्टाइल? ऊ त अगाडिको चाहिँ त्यस्तो लाग्यो।
कस्तोमा चाहियो अरे भाइ?
हेर्दैछु। गिफ्ट आउने जति जस्तो लिए नि भयो नि, अब गिफ्ट आउँछ यहाँ।
किन लगाएको त्यो
यस्तो यो त एयरम्याक्समा
त्यो पनि राख न बहिनी, त्यो नि हेर्छु।
ठिक छ ठिक छ यार। ल यस्तो देख्दो रहेछ, टी सर्टसँग चाहिँ राम्रो देखिँदो रहेछ। त्यतिको लगाएर त कस्तो क्या त्यो ब्रा लगाएको जस्तो लाग्यो है, कसम के हो के कसम हो ढाँटेहरू साथी यो ठिक रहेछ यार। यो ढाँटे यार। सेतो पनि प्रायः हान्नु सेतो नि तर यो कालो त लाने हो कि सेतो फेरि फोहोर हुन्छ कि
कहिले कहिले लाउने, कहिले कहिले लाउने नि त त्यो
कालो ठिक हो। अन्त लगाएपछि फेरि साथीले कन्टिन्यू हो।
लगाएपछि चाहिँ त्यही हो, वाक्क नभएछ लाउने
यो टी सर्ट, यो प्यान्ट 2 दिन भयो अब।
एउटा हो यही हो साथी, बुझ्यो जान के लाउने हो सबै कट्टु चप्पल लाउने। लगडा यस्तै छ, हामी एकछिनमा भेटौँ। Peace out.
ओइ।
लगडा सेतोमा चाहिँ यस्तो देखिँदो रहेछ है फेरि च्याक कलर। अनि है कालोकोमा चाहिँ एउटा यो चाहिँ नरहेछ होइन, कालोवालामा चाहिँ यो के भन्छ है भाइ यसलाई, यो दुलो नरहेछ।
दुलो भनौँ।
खोइ यता खिच्दा भाइ यो दुलो नरहेछ, यसमा चाहिँ दुलो रहेछ। कुनैमा मोडलमा अनि रातोमा चाहिँ सेतो
यहाँ फेरि
देख्दो रहेछ। सेतो पनि राम्रै लाग्यो, तर सेतोको झ्याउ भनेको चाहिँ सबैलाई थाहा छ, अलिकति फोहोर हुन्छ होइन। स्पेसल्ली अब म त झनै एकदम फोहोरी मान्छे नै हो।
तर मेन्टेन गर्न सकेन फेरि सेतो बबाल हो नि।
अलिक गाह्रो छ, गर्मीमा त पसिनाले नै फोहोर हुन्छ कि। कहीँ यस्तरी जाँदा त यस्तरी बस्दिन्छ होइन, तर राम्रै हुन्छ। यस्तो छ, यो चाहिँ कालो, ए रातो।
ल रातो लगाएपछि भेटौँला होइन।
ल भाइ, ल। ल केटा, यो रातो चाहिँ अलिकति मन परेन होइन, रातो चाहिँ हुन्न होला, सेतो र कालो चाहिँ भइ जस्तो छ होइन। रातो चाहिँ अलिक पिङ्किस पाराको देखियो क्या।
अझै घाममा अझै लाइट देख्छ होला।
अलिक पिङ्क पिङ्क। फेरि अलिक सेतो मान्छेलाई त सुहाउँछ, म फेरि कालो छ नि त केटा हो है।
यहाँ पुरानो दाइ चाहिँ पुरा बिजी छ, कुन लिने होला।
त्यही त केटा, यस्तो छ यार। जाऊ, जाऊ, म आफै ल्याइदिन्छु, जाऊ, जाऊ। चप्पल पनि ल्याइदिन्छु। उयो लिग त साथी, यो पनि राम्रो छ त, अल्ट्रा बुस्ट। उयो, यो, होर्यो, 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 होर्यो।
एक जमाना त मोस्ट कम्फर्टेबल सुज भयो।
लास्टै फोहोर हुन्छ होला। त्यो ठ्याक्कै 40 हो क्या?
ल साथी, पर्फेक्ट फर रनर्स हो मुला। ये साइको रहेछ यार।
हो।
अल्ट्रा बुस्ट।
हेर्न, सोल पनि हेर्न, कन्टिनेन्टलको छ आज सोल हेर्न।
टोर्सन सिस्टम, थाहा? टोर्सन सिस्टम रे।
40 नै हो क्या त्यो साइज?
तिम्रो रनिङ बुस्ट हुन आउँछ। एउटा ट्राई हान, ट्राई हान।
ल, ल।
ल केटा, त्यही अहिले कुन चाहिँ रोज्छ त्यतिखेर देखाउँछ, मेरो चाहिँ सकियो। त्यही हो। ल केटा, मान्छे यो लाने भयो क्यारे। पुरानलाई बर्थडे गिफ्ट। अब यो दुईटा जुत्तामा जुन चाहिँ सस्तो हो त्यो चाहिँ म तिर्दिन्छु होइन, अर्को आफै तिर्छ।
यसको तिर्नु
यसको। ल साथी, मैले जुत्ता यो किनिदिएँ तिमीलाई गिफ्ट।
साँच्ची हो?
अँ।
म नि खिच्छु।
अँ। यस्तो rare moment, once in a blue moon, कहीँ आउँदैन है।
बुढो मन लाग्यो।
फेरि मा झुर जुत्ता होइन है केटा, फेरि बवालवाला हो, मुला साग आफूलाई रोज्न दिएर किनिदिएको फेरि। होइन, उसले त यस्तो यस्तो रोज्छ फेरि, यस्तो सिम्पल। दादाले फेरि यहाँको सबसे महँगो जुत्ता कुन हो देखाऊ भनेर अनि भाइले देखाएको मुला।
Thank you so much यार, साथी यार, के हो यार?
भोलि यही जुत्ता लाएर आऊ मुला।
ल, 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 सही हो। Thank you so much. साथीले चाहिँ यता जुत्ता दिइसक्यो। फेरि बाबु एकचोटि देखाइदिनु त। अनि ओके, प्री बर्थडे गिफ्ट।
ए ला, बर्थडे दिनमा अर्को गिफ्ट भन्दाखेरि म चाहिँ प्री बर्थडे गिफ्ट रे।
प्री भएन त, बर्थडेको भोलि तिमीले लिएर आउन त नत्र।
हुन्न, हुन्न, त्यस्तो साथी, लैजाऊ, सकियो मुला।
बर्थडे भन्दा अगाडि यसो प्री बर्थडे गिफ्ट हुन्न र बाबु?
हो, त्यो त बर्थडेको दिनमा चाहिँ गिफ्ट खोइ त भन्दाखेरि त्यो त।
लिएर आऊ
हो, त्यही लिएर आऊ
ए हो, ल्याउनु न, ल्याउनु, लैजाऊ। माका यही हो, ल, ल केटा, यही हो, ल। यस्तो देखाइदिउँ त, यता हेर साथी, एउटा थम्बनेलमा हाल्नुपर्छ है। कपाल मिलाउँछु रे, ए आमा, यो अन्त थम्बनेलमा होइन साथी, सानो सानो काटेर तल सानो राखिदिन्छु क्या। स्माइल देऊ एउटा। दादाले गिफ्ट सिफ्ट किनिदिइसकेको छ साथीलाई। आम्बो, डलर। मैले नि किनेँ त्यो उस, के भन्छ, हातमा लाउने उस किनेँ। त्यही हो। यहाँ दिदीलाई पैसा दिन छ फेरि, यस्तो मुख लुकाउँदै हिँड्नु पऱ्यो। 300 रुपियाँ देऊ साथी। दे है, सक्यो। हँ? ए, दाँत खत्तम छ दिदी यार, त्यो मकैको चक्करमा मेरो दाँत फुस्किन्छ त। यिनीहरू यहाँ फेरि के गरिरहेछ बे? के भइरहेछ यहाँ?
टुबीको चाहिँ अब हामी जर्सी किन्न जान लागिरहेछौँ होइन, यताबाट एन्टिकमा। तपाईँले भ्लग बनाएन कि? हामी स्कुटरमा यी छ त्यो निश्चल भाइको।
ल केटा, हामी निश्चल भाइको स्कुटर, हाम्रो प्यारो भाइ कहाँ गयो? म चाहिँ यसो नरहेछ रन, म चाहिँ यसो डजी हानिदिउँ भनेको त। गुले कहाँ गयो? हाम्रो प्यारो भाइ निश्चल भाइको स्कुटरमा हामी जाँदैछौँ। कहाँ गयो थियो म चाहिँ? प्यारो भाइले स्कुटर दिन्छ अब। ए, एन्टिक गरेर आउँछ, एन्टिक।
त्यो हेलमेट।
ओए, यो त चप हान्नै पर्छ है, यो हेलमेट चाहिँ। यो हेलमेट हामीले चप हान्नै पर्ने हुन्छ। ल केटा, चल्दैछ। अनि दादा चाहिँ उता ऊ। आम्बो। त्यतिकैमा हामी आयो एन्टिक ग्यालरी। तर मनिष छैन जस्तो छ, अहिले फोन गरिरहेको छ। कसलाई फोन गरे अहिले थाहा छैन। यता पो फोन गरेछ। कहाँ गयो त हाम्रो दादा? दादा चाहिँ आउनु भएको छैन है हाम्रो यहाँ। पुरानो दादा हरायो। बर्थडे बोय चाहिँ भागिसक्यो, हामी चाहिँ यहाँ लोडा लसुन गर्दै बसिरहेको छौँ यहाँ।
के छ भाइ भ्याङ? तेरि यहाँ फेरि यिनीहरूको पार्टी भइरहेछ यता। ओ my God. ए रन्डिकान त मुजी मुजी होइन कहाँ मुजी।
जिस्काएको के हजुरले?
ए भाइ यो अलिकति भयो नि यो जिस्किने तरिका होइन भाइ।
के बोल्नु पर्छ भन्ने थाहा छैन क्या।
ए तँलाई त थाहा छैन मलाई। यस्तो नि बनाउनु थालेछ त यहाँ त यार, कहिलेबाट यो?
आउँछ नि साथी यार।
यो कति रुपियाँको प्यालेट हो?
580, 580, 580। 899।
मा ए माछीका 580 यत्रो कहाँ आउँछ मुला?
ठुलोवाला रहेछ यो। कहिले खाएको त अर्को
1964 एडीमा छस् क्या। ल केटा यस्तो छ है यहाँको चाहिँ 899 भन्नाले 900को कम्बो होइन। अनि ड्रिङ्क्स पनि पाउँछ कि के हो साथी यसमा?
मलाई थाहा छैन।
ड्रिङ्क पनि इन्क्लुडेड हो कि होइन भाइ यसमा? होइन है, हुन्न है, तर म्याक्सिमम् कतै पनि हुन्न कि ड्रिङ्क्स त होइन त नि। हो हो। ल ठिक छ, यस्तो पाउँछ 900मा च्याक्क। खानपिन भइसकेको छ र यता फेरि अर्को चुत प्रोग्राम हुन लाग्यो स्योर होइन, स्योर चुतै गर्नु लाग्यो कि कसम हो क्या, यहाँ त्यो चुत प्रोग्रामै गर्नु लाग्यो क्या। ऊ ल गाडो फेरि पनि अर्को चुत प्रोग्राम है हाम्रो। ए क्यामराम्यान
रोक न रोक।
ल होइन
प्रुफ देखाएको छ त्यो अब होइन, त्यो के अरे डिजिटल भएर भएन
अनि
कस्तो डिजिटल?
उलुलुको फोन आयो।
ए क्यामराम्यान यहाँ पनि केक काट्न आएको। Oh my God.
My God.
यो त मलाई त्यो उस जस्तै छ त यार, युट्युबै जस्तो देखिएछ त यार। है यस्तो हालेपछि चाहिँ त्यो केकको उस पनि
के हुँदो रहेछ? स्मेल आउँदो रहेछ
कस्तो उस के कहाँ कहाँ बनाएको यो?
इन्डियन बेकरीमा।
ए अँ। यो खानु मिल्छ?
मिल्दैन डिजाइन मात्रै।
अनि पहिला पहिला मैले त्यहाँबाट ल्याउँथेँ नि, पछि चाहिँ बसे चराइ गरेँ। खोइ त नि अनि त्यो उस यहाँ छ कि त? ए झिरझिर। ओ my God, यति धेरै त बर्थडेमा नि काटेको थिएन यार।
यहाँ राख्ने कि त्यहाँ राख्ने?
ए, अनि यहाँ ठिक छ होला।
मनिष दाइको चाका।
खै लाइट खै?
कति भएन यार तर यार। त्यो चाहिँ के हो यार यो भनेर।
उए
जे भए पनि यो दुःख बनेपछि चाहिँ बल्ल बिस्तारै बन्थ्यो होइन त, त्यही भएर यो पार्टी राखिदियो होइन।
तर यो चाहिँ मैले कहिले पनि चेन्ज गरेको छैन यार, प्रोफाइल पिक्चर यार।
सुरुबाटै त्यही छ।
सही छ त।
हो।
यही हो सुरुबाट।
बोल्यो ल साथी।
बोल्यो ल।
मलाई त्यो फेसबुक ए इन्स्टाको पनि चेन्ज गर्न क्या मनै लागेन कि।
ल ल ल ल ल।
ह्याप्पी 200K हो। ढिलै भए पनि।
अनि ल।
यस्तै काण्डहरू मच्यो नि। त्यस्तो नभन त यार, छ्या। पुरा ह्याप्पी हुन्छ। Thank you यार, thank you very much.
200K सम्म चाहिँ अब अझै पनि हामीले भाउजू भन्ने कि बुहारी बुहारी हो नि।
हो त्यो।
देख्न पाएन, अब त्यसपछि देख्ला कि है, अब अरू भ्लगमा, अब नयाँ भ्लगमा।
अब देखिन्छ। नयाँ भ्लगमा।
त्यही त, त्यो त खोइ
पर्मानेन्ट वाला के।
होइन, मेरो लागि त सबै पर्मानेन्ट थियो।
ए।
मै टेम्पोररी रहेछु।
ए।
अनि सलमान खानको डाइलग छ नि एउटा, त्यो चाहिँ हो कि क्या जस्तो लाग्छ मलाई।
कुन डाइलग हो दाइ?
छ कि एउटा होइन, डाइलग अलिअलि याद छ तर ठ्याक्क चाहिँ आउँदैन कि मलाई होइन। एउटा छ नि उस भयो होइन, अर्को छ नि त्यस्तै भयो, अर्को छ नि खोट त आफूमै रहेछ के।
ए आफूमै खोट रहेछ भन्ने बुझ्यो भने।
होइन, एउटा दुईटा छोडेको मुजी केटी अगतिर थियो होइन, अनि आँखा छोडेर गएको, छोडेर गएको भन्दा नि अब के होइन, छोड्दैछ छोड्यो, अब मिलाएर बुझौँ न होइन।
त्यो फ्रेस
होइन।
फ्रेस हो कि भर्खर बनाउँथ्यो।
कुन चाहिँ हो यो?
पक्का राखेँ मैले।
रेड भेलभेट जस्तो छ त।
हो।
अघि नि रेड भेलभेट खाएको यार।
हो, रेड भेलभेट।
ओहो। सुरुमा चाहिँ यता यता।
यता ल भाउजू ल।
यता ल आइदिनु। Come on!
आमा गरेछ।
ए।
ए सुना त नत्र यसलाई त यति नै धेरै हुन्छ, ल सुना त।
कान्छी खान्छ त्यसले।
उताबाट दिएको चाहिँ खायो।
ए, भेरी ब्याड। ल, यता, यता, यता। धन्यवाद, भेरी भेरी मच। हो। सानो सानो यस्तो यस्तो केक धेरै खानु न।
खाऊ धेरै, अब मोटाउनु पर्यो नि साथी यार।
कहाँ? त्यस्तो त हुँदैन।
मरिसक्दा 1 क्विन्टल हुनु परेन।
ल भाइ, यता आउँछ। खा। ए, ठुलो होइन फेरि, हात चटनी काट्छ, खा। भयो भाइ यार। यो यसो क्यामेराम्यानै बस्छ।
कङ्ग्रेचुलेसन दाइ।
खै त्यो अर्को लौडा लसुन।
को? पत्तु? खै त्यो कता गयो?
अझै बढोस् सब्सक्राइबर।
ए, ओ my God, यस्तो यस्तो आएको ल भाइ, खाइदे। झन् धेरै खाइदिइसक्यो, अब कहाँ गयो त त्यो? ए, तँ मुला। फेरि खा।
मै खा।
कहाँ गयो त पतुर?
पत्तुर कहाँ गयो? पत्तुर।
खान्न त्यसले। खान्न।
अब खुला जस्तो त गर्नु पऱ्यो नि, अब नखाए नि। यता अब एक चक्कु ल्याएर आएछ।
बल्ल है।
सानो सानो।
आयो।
ए, यो सबले खाने ल।
यो फेरि अस्ति के राम्रो भनिदिएको, त्यही ड्रेसअपमा छ कट्टुमै। खा।
सक्यो।
अनि?
सक्यो, सक्यो, हात हात दिनु पर्छ।
यहाँ मेरो क्रिया छैन कि
कहाँ गयो बुढो? ए भाइ यो।
ल केटा, यो चाहिँ अब घर लाने, त्यतिखेर सजाएर राख्नुपर्छ। एउटा फोटो हानौँ न त, कतेरिका। यहाँ साथी यार। ओहो। आम्बो, यो त पक्का मलाई यहाँ, यो त मलाई उसै गर्ने जस्तो छ क्या साथी, यो सजाएर राख्ने चिज जस्तो हो के। हेर न, यसलाई पुरै स्प्रे हानेर कक्रक्क बनाएर यत्तिकै राखिदिने के, माकडक्स नखानेमा होइन, मिल्छ नि त्यस्तो गर्न। कडा। अब चल्दैछ, अब त्यो केक खान्छ सुमीले।
उता यताको बच्चा खेलाएको मानिस दाइलाई।
के रे?
बच्चा खेलेको देखाइदियो।
ए, बच्चा खेलाएको। हेर त साथी, के के सिकाउँछ यार। त्यो तैँले सिकाउनु पर्छ। प्रोसेसिङ रे साथी, हेर त। माकु डक्स।
कमिङ सुन, कमिङ सुन गरौँला नि त्यसो त होइन?
हो, भन्ने बित्तिकै त गाह्रो छ नि यहाँ। भन्ने बित्तिकै बिहा गर्नु पाएन म यहाँ, टेन्सन छ। होइन, आफ्नो पीडा छ त यहाँ, भन्ने बित्तिकै कहाँ हुन्छ मुला।
सबलाई आफ्नो पीडा छ यहाँ।
त पत्तुलाई त कति नसुहाएको यार, त यति यार। किडन्याप गरे जस्तो देखेछ हौ त अन्त। हेर त, ए बा। चल्दैछ अब चाहिँ, तर त्यो पेन साथीलाई धेरै धेरै धन्यवाद फर अलवेज सपोर्टिङ एन्ड, होइन, सपोर्टिङ मी। त त्यस्तो 1 मिलियन त नसोचौँ, जे होस् बिस्तारै। म चाहिँ ठिकै छ, नत्र यतिले पनि म त खुसी नै छु।
बबालै हो साथी, होइन? जस, हाम्रो इच्छा कि, हाम्रो इच्छा त राख्नु पाइयो साथी यार। हाम्रो इच्छा चाहिँ साथी 1 मिलियनसम्म पुगोस् भन्ने कुरा हो, होइन? हाम्रो इच्छा त पाइयो नि त।
हो, thank you. ल केटा, चल्दैछ है त अब। पत्रुको नै हुन्छ कुनै दिन।
ए, मेरो त 20 मिलियन हुन्छ।
चिकन। त कसरी जाने त? अट्दैन, अट्दैन। अट्दैन। आ, ढुक्क, ढुक्क। होइन ले, म सुनाएको छु बरु ल।
दाइले समात्छ, दाइलाई दे।
ए, ल।
ए, ल, म भ्लग बनाउनु ए, फटा मला।
भ्लग बनाउनु परेन।
ल, चल्दैछ केटा, अब हाम्रो चाहिँ अनि उता घर चाहिँ जिमी दाई आउनु भएको छ। जिमी दाईसँग पनि भेटघाट कार्यक्रम यार, केटाहरूले लास्टै माया र सपोर्ट गरिदिन्छ यार, होइन? यति साह्रो त हुन त डिजर्भिङ त छु होला, होइन? त्यही पनि है, यस्तै छ जिन्दगी। मैले अहिलेसम्म नि बनाएको छैन यार केटा, तिमीलाई अब भिडियो देखि हाल्न त हालिसक्यो होला यो भिडियो आउनुभन्दा अगाडि, तर मैले त्यो thank युवाला भिडियो हालेको छैन क्या, 200K को, किनकि त्यस्तै त्यस्तै भइरहेछ नि त अहिले। अनि त्यही भएर नि अलिकति मिलेको छैन क्या। होपफुली अब त्यही हो, त्यतिखेरै भनौँला। घर आइसकेको छ र जिमी दाई को भने चाहिँ कहाँ गयो जिमी दाई? जिमी दाई त यता छ कि क्या हो?
ओहो जिमी दाई सन्चै हुनुहुन्छ? ओहो भेरी मच welcome. के दिनु भएन तपाईँले? तेरिका। होइन क्या, म फेरि त्यहाँ उसमा गएको थिएँ, मनिषकोमा गएको थिएँ, अनि फेरि केक काटिदियो के, अनि त्यो भएर हल्का ढिलो भइदियो। ओ my God, रक्सी त खान्न क्या रे जिमी दाई? धन्यवाद जिमी दाई, धेरै धेरै। आम्बो।
चिप्स छ, पावर ब्याङ्क।
ओ my God.
यो अस्ति एक प्याक ल्याएको अनि त्यो भयो।
कहिले आउनुभएको तपाईँ?
म हिजो आएको।
ओ सिट। अब जिमी दाईलाई बोरामा हाल्ने, बोरामा। अनि जिमी दाईले एउटा हानिदिएर लास्टमा त। सानो भाइले सानो टी सर्ट गिफ्ट हानिदिँदाखेरि यार, एक लास्टमा त कति हो रे?
सोध्नु त पऱ्यो नि है बाबु।
ओ मोमोको सोमोको सबैको बिल जोड्नु त। ल जिमी दाईलाई चाहिँ बोरा चाहियो रे। हामी त्यहाँ साधन ओ त्यो उसको साधनमा यो स्कुटरमा जानुपर्छ। तेरि दाइ, म आइहाल्छु। ए स्कुटर त्यतै भाइ, म त्यो गएर आइहाल्छु।
अहिले पनि कसले उठाउँछ के भनेर मिलेन नि।
ड्राइभर म माइलो मोटर चलाउँदै। ए हेलमेट कुन हो? ए होइन, यो कसको हेलमेट हो? माछ्ने यो जेविन भाइको।
यो त अस्ति
जेविन भाइकोमा यो टाले थियो मुला। र झिम्नी दाइसँग चाहिँ हामी यहाँ बोरा किन्न आइसकेको छौँ होइन। यो मान्छे छिर्ने बोरा रहेछ, यत्रो बोरा त खै के खान चाहिएको रहेछ कुनै थाहा भएन है। 300वटा अरे फेरि चाहिएको चाहिँ। ओ my God, गाह्रो। बोरालाई चाहिँ त्यस्तै 35-30 त्यस्तै पर्दो रहेछ केटा, 35 रुपियाँ भने के अरे, त्यसमा तलमाथि होला। दाइले कन्फर्म गर्छ, अब के हुन्छ कुरा हेरौँ। दाइलाई बाई बाई भनिदिनु पर्यो। ल जिमी दाइको हल्का फुल्का काम छ यतातिर। हुन्छ दाइ, चिल्याक्स। कसैले चिनेको छैन भने हाम्रो जिमी दाइ है, all the way from Lo Manthang border. केही चाहियो भने कहाँ आउनु पर्यो दाइ?
कोरला।
कोरला stall number?
Stall number चाहिँ क्यु नम्बर चाहिँ 14।
क्यु नम्बर 14 है। Please visit there if you go there. अरू कुरा त म घर गएर भन्छु। Peace out, bye bye. ल फाइनल दादा is back at home. Oh my God, यिनीहरूको यहाँ के मिटिङ भइरहेछ बिहान? हँ? ल दाइले चाहिँ मलाई के के ल्याइदियो कोसेली, यहाँ कोसेली हेरौँ अब। यता भिडियो खिच ल।
भिडियो खिच्नु छ र?
ए कोसेली।
कसको कोसेली?
कोसेली त हामीले
हाम्रो जिमी दाइले चाहिँ ट्याक्क कोसेली ल्याइदिएको छ। भाइ अलिकति, भाइ अलिकति के भन्छ अरे, के अरे, हेल्दी होस् भनेर वाइन।
मेरो छोरा यहाँ कोसेली हेल्दी होस् भनेर।
होइन, यो उसो
एप्पल जुस होला हौ।
प्रिमियम एप्पल वाइन, पुरा लोकल हाम्रो।
कसले ल्याइदिनु भन्छ बाबु?
हाम्रो जिमी दाइले ल्याइदिनु भएको। यो चाहिँ नेपाली प्रोडक्टै हो होइन।
खस्ला फुट्ला।
चाइनिज के हो यो?
चिप्स होला।
Chinese chips.
Tomato chips.
यहाँ पाउँछ भने म त अलिकति
यहाँ पाउने त अलिक प्रिङ्गल्स छ नि, यो चाइनिज छ नि त, चाइनिज पनि ल्याइदिनु भएको छ।
ल है, मेरो छोराले यहाँ कोसेली फोड्दैछ।
सम बिस्किट्स, सम बिस्किट्स होइन, यो चाहिँ एनर्जी दिनेवाला बिस्कुट होइन। अनि main, oh my God,
power bank.
Power bank केटा, 50,000 एमएचको पावर ब्याङ्क है, जुन चाहिँ तिमीहरू चाहिँ बोर्डर गयो भने चाहिँ किन्न नबिर्सिनु होला। जिम्मी दाइकोमा एकदम मेरो नाम लियो भने विशेष डिस्काउन्ट र तपाईँहरूलाई welcome ड्रिङ्कले पनि स्वागत गर्नुहुन्छ होइन।
नदियो भने मलाई भन भन।
नदियो भने भन्दा हुन्छ, ढुक्क हो, दाइले दिन्छ हो, नाम लिएन भने
दाइको कुरा सुन्यो सबैजनाले, दाइ दाइ भनेको होइन?
साँच्ची हो, ढाँटे होइन।
दाइको कुरा सुन्यो सबैजनाले।
होइन? अनि पावर ब्याङ्क चाहिँ एकदम उस हो क्या, के भन्छ अरे,
के हो?
बोर्डर गएपछि किन्नै पर्ने चिज हो क्या यो चाहिँ, किनकि यो चाहिँ एकदम सस्तोमा पाउँछ यहाँ नेपालमा पाउने रेटभन्दा एकदम सस्तोमा पाउँछ केटा हो होइन।
सबैजना
अहिले चाहिँ नभनिराख मैले मेरो मुखले होइन, किनकि तर सस्तो चाहिँ एकदम सस्तो छ केटा हो, एकदमै सस्तो छ। ढुक्क भएर किन्दा हुन्छ, गएर किने हुन्छ होइन। नत्र पोखरा या उसमा किन्नु पर्दाखेरि चाहिँ तिमीहरूको के भन्छ अरे, पोखरा काठमाडौँतिर किन्दाखेरि चाहिँ 50,000 एमएचको चाहिँ नढाँटिकन भनेको 6-7 हजार त मिनिमम पनि भन्छ यार, भन्दैन र भाइ?
भन्छ।
6-7 हजार, त्यो 20,000
यत्रो यो 20,000 एमएचको लागि त
खोइ देखा त, देखा। पुरै देखा त है। यत्रोलाई कति दियो?
यसलाई नर्मल्ली अब 3500 त्यति त्यति पर्छ कि।
यस्तोलाई 3500 समथिङ दियो, 20,000 एमएचको लागि। 50,000को। यो फेरि कस्तो छ भने चाइनिज भनेर नझुक्किने होला होइन, मसँग दुईवटा अलरेडी छ, योसँग गरेर तिनवटा हुन्छ होइन। यो चाहिँ एकदम भरपर्दो छ कि, खसे पनि खासै केही हुँदैन कि, बिग्रिने सिग्रिने केही पनि हुँदैन।
सबै आउने चाइनाबाटै त।
प्लस फास्ट चार्जिङको पनि व्यवस्था बन्छ यसमा चाहिँ होइन। यहाँ पनि देख्न सक्छ, सुरुमा 70% हुन्छ धेरै जस्तोमा होइन। त्यस ढुक्क हो, तिमीहरू गयो भने चाहिँ लङ टुरको लागि चाहिँ एकदम बेस्ट हुन्छ। यो मात्र नभइकन चाहिँ बोर्डरमा किन्नुपर्ने अरू चिज भनेको चाहिँ मिठाई सिठाई त आफ्नो ठाउँमा छ, यो चाहिँ कम्पलसरी किन्नै पर्छ होइन त्यहाँ गयो भने चाहिँ। अनि अर्को कुरा चाहिँ यो चाहिँ लगभग कति पर्छ भने नढाँटिकन भन्नुपर्दाखेरि त्यही 4000को एराउन्डमा पर्छ क्या बोर्डरमा क्या। मैले त सस्तोमा दिन्छु होइन, होइन लिन चाहिँ होइन, तर 4000 एराउन्डमा पाउँछ। हो साँच्चै 4000 एराउन्डमा पाउँछ क्या, वरिपरिमा पाउँछ। त्यसमा पनि बेस्ट अफर पाउनु छ भने चाहिँ हाम्रो जिम्नी दाइकोमै जानु होला, किनकि एकदम हाइली रिकमेन्डेड। अनि प्लस अरू उसहरूमा भन्दा धेरैमा त्यहाँको स्टलहरू हुन्छ नि त त्यहाँ होइन, अरूभन्दा चाहिँ एकदम मिलाएर दिन्छ। अनि त्यहाँ चाहिँ अलिकति अहिले चाहिँ बोर्डरमा अलिकति झ्याउ रहेछ, अलिकति अगाडिबाट पनि झ्याउ थियो, क्यु सिस्टम के सबैलाई पालो पालो गर्ने भनेर थियो। तर तिमीहरू अलिकति पछाडि सेक्कु बाटोबाट गयो भने चाहिँ ठ्याक्क जिम्नी दाइको कुन हो कुन हो कुन हो भन्दै गयो भने चाहिँ ठ्याक्क जाऊ गर होइन। अनि वाइनहरू पनि एकदम सस्तोमा पाउँछ, वाइन, अल्कोहल होइन, नखानेहरूले सजाएर सजाएर राखे पनि हुन्छ, या आफ्नो आमा बाबालाई दिँदा पनि हुन्छ होइन त। के भयो भाइ?
ए, जान्दैन हिन्दी।
ल केटा, अब फोटोसोटो खिचौँ, त्यही हो। Peace out. ल केटा, धेरै पछि फेरि यहाँ साथी भेट्न आएको म चाहिँ। मलाई आज त खाएको खाइ छ यार, फेरि अस्तिबाट भात खाने प्लान बनाएको थिएँ यार, अब यहाँ मलाई तनाव भयो क्या। अब यसले भात खान जाम कि जाम भन्थ्यो साथीले बिचरा होइन, फेरि बाहिरबाट आएको थियो कि। अनि फेरि म आज फेरि लास्टै टन्नै छु क्या, अब नाइ भन्न पनि सकिनँ। अब आउन त आएँ, अब म गएर के खान्छु मलाई के अत्तो पत्तो छैन यार। ए साथी चाहिँ मेरो अस्ति नै हालेन मलाई, आजको त हाल्ने हो साला।
के?
अस्तिको भ्लग त हालेन नि साथी।
हो र साथी?
अनि?
मलाई त अलि मन पर्दैन फेरि साथी, त्यस्तै छ। किन र त्यस्तो?
ल केटा, एउटालाई उठायो क्यारे, अब अर्कोलाई उठाउँदैछ। अब केटाहरू सबै विदेश छन् क्यारे, अनि साथी पनि विदेशै थियो आएको। यो चाहिँ तिन चक भएछ कि, हुन त अस्ति कुरा गरिसके हो। केटाहरू सबै चेन्ज भएछ, इन अ गुड वे है फेरि, होइन त साथी?
हो साथी।
अनि पहिला ह्या ऊ गर्ने, उसको चाहिँ अझै अलिअलि त्यस्तो त्यस्तै रहर रहेछ।
चलपल थियो नि पहिला, छुट्टै चलपल थियो। अहिले त बुढो भइयो साथी।
पर्सि जाँदैछु। अनि आज लास्ट टाइम।
आज लास्ट दिन अब साथीसँग नि अब कहिले भेट हुने हो?
कति
आइज न घुम्न आइज, यसो घुमाउन।
कुन देश आउने नि साथी?
जर्मनीमा छु साथी अहिले त।
जर्मनीमा है केटा।
ऊ त गाडी आयो छोड्दै आएको।
छिर्दैन र? छिर्छ होला।
जिन्डुको बाउ हो क्या?
ओ हो कि क्या हो? यस्तै छ केटा, अहिले भेटौँला। ल केटा, खास प्लान चाहिँ हाम्रो भात खाने थियो के अरे, तर मलाई चाहिँ विशेष भोक लागेन, प्रशान्तलाई भोक लाग्यो होला मेबी है। होइन त, यसलाई स्पेसली आज चाहिँ हाम्रो गान्डुलाई चाहिँ एकदम अस्तिबाट भात भात जस ग्रुपमा छुट्टै मुभमेन्ट हुन्छ।
पऱ्यो नि त, एउटा दाजुभाइको फिल लिनु पऱ्यो नि भात खाएर। होइन? खाजा त सधैँ खाइरहेको छ त मैले, होइन त?
हो।
खानु पऱ्यो नि।
तर कस्तो भइदियो भने चाहिँ मलाई चाहिँ भोकै लागेन होइन, त्यो भएर हामी चाहिँ यहाँ जस्ट जुस मात्रै खाएर एकछिन वेट गर्ने होइन त। अनि भोक लाग्यो भने भात खान जाने भन्ने कुरा छ क्या, तर के हुन्छ ल केटा, खासै खिच्दैन होला मैले यहाँ, हामीलाई आफ्नो आफ्नो कुरा हुन्छ क्या होइन। अस्ति पनि भेटेको थिएँ, अस्ति नै भ्लग बनाएको थिइनँ, आज चाहिँ हल्का यस्तो भइरहेको छ है भनेर यसो देखाइदिएको मात्र हो कि अरू केही होइन केटा। ल केटा, हामी चाहिँ टक्क क्याफे गएपछि चाहिँ बल्ल अघि चाहिँ त्यहाँ हामीले चाहिँ सानो सर्ट ड्रिङ्क्स मात्र गऱ्यो भन्नाले साथीले चाहिँ हल्का फुल्का बियर खायो क्यारे, हामीले चाहिँ त्यो लेमनेड सेमनेड खायो, केही पनि खाएन त्योभन्दा, किनकि भातै खाने प्लान थियो आज।
लास्ट हिरो देख्दो रहेछ नि।
साथी पुरा आफ्नो दुनियाँमा छ यार यहाँ यार। तेरो पनि छ त मुला ट्याटु त अनि। ल है, one of the best प्लेसमा आइसकेछौँ। तर झ्याउ भनेको चाहिँ लास्टै प्याक हुन्छ क्या, त्यही हो। आएँ है माको, यो चाहिँ मेरो यहाँ सेकेन्ड टाइम हो होइन। लास्ट टाइम चाहिँ बवालै लाग्थ्यो, योपालि पनि बवालै होला। माकाड सही छ यार साथी यार, यहाँको खाना यार, तर कसम यार। यता चाहिँ प्रशान्तको चाहिँ मटन, मटन होइन प्रशान्त?
स्टोरी चाहिँ हानौँ है। चिन्टु बस्न यार यस्तो।
खाइदिस् केटा हो, मिठो।
ओहो, भयो, भयो, होइन, होइन, होइन। कहाँ म त यता बिजी भएको। दाल हालिदिनु न।
ल केटा, यो ठाउँको बेस्ट कुरा चाहिँ के छ भने अर्को चाहिँ यस्तो अचार हुन्छ नि, अरू ठाउँहरूमा त एउटा दुइटा पछि हालिदिन्न नि त, यहाँ त पछि पनि ल्याइदिन्छ। अनि भात त खान मन लाग्थेन, तर खाएको मुजी यार थप्न मन लागिदिरह। त्यता यस्ता सबले थप्यो। भोक चाहिँ नढालिकन भनेको त्यस्तो विधि त लागेको थिएन कि, म अलिकति खाएर अगाउँछु जस्तो लाग्थ्यो, अहिले खाएको खाएको खाइ भइरहेको छ। सही छ।
गाउँले चाहिँ
सो गाइस, कुरा चाहिँ के भयो भने खास मलाई भोक लागेको थिएन होइन, अनेस्टली भन्नुपर्दाखेरि। तर म चाहिँ यति हाल्दै थियो, अलिकति थपेर पनि मेरो थाल देख्न सक्छ कि। फक धेरै मैले नखाएको भनेको यो मुलाको अचार, यो चाहिँ अलिकति मलाई करेला अलिक मन पर्दैन कि होइन, अनि यो चाहिँ खाएन। साथीको यो त यस्तो छ, ठ्याक्क।
यो दुईटा पिस
यसको पनि अस्ति खाएको भन्दा बवाल लाग्यो अरे नि साथी।
बवाल छ।
अस्ति चाहिँ के खाएको थियो अरे?
अस्ति मटन हानेको थिएँ, आज पोर्क।
हाइली रिकमेन्ड चाहिँ कोही अति बवाल।
पोर्क चाहिँ अति बवाल।
मैले चाहिँ फेरि पोर्क सोक खाँदिनँ, चिकन नि मनपर्छ, फेरि घरै चिकन खाइरहेको हुन्छ नि त, होइन त नि त्यो र।
पोर्क खान्छ, मैले खसी खानु नि।
ए अँ मटन खाँदिनँ कि। प्रशान्त, तँलाई चाहिँ कस्तो लाग्यो त नि?
बवाल।
तँ त आइरहेको छस्।
म त सेकेन्ड टाइम हो बल्ल यो।
मेरो पनि सेकेन्ड टाइम हो।
पहिला आउँदा चिकन खाएको थिएँ, यो त आज चाहिँ मटन ट्राई
तर एकचोटि चाहिँ पोर्क खा, दामी छ यार, दामी छ है। यो खाना चाहिँ बवाल छ। त्यही हो, म चाहिँ अब दही खानुपर्छ लाग्यो म।
ए, दही नि छ है?
बिहान म चाहिँ पेट दुख्यो दही खाएर। यो चाहिँ त्यो ए साथी, म जहिले नि खान्छु कि दही आजकल।
म त बिर्सेको नि अनि।
दही खानुपर्छ।
दही त खानुपर्छ।
भात खाएपछि पानी खानुहुन्न बरु।
स्याउ पनि छ भने।
हो क्या?
होस्टेलको बानी होस्टेल पानी खाँदै।
दही। जसरी बस्यो लगडा। फाइनली खानासाना खाएँ, एकदम मिठो थियो होइन। अनि साथीलाई पनि छोड्न आइसक्यो, प्रशान्ति चाहिँ गइसकेको छ के अरे। लास्टमा एक दुई शब्द हान्दैन त साथी यार।
ल अब त्यही हो साथी, राम्रोसँग जा, अब अरू त के भन्ने अब।
नेक्स्ट टाइम यो थोपडा अब कति वर्षपछि थाहा।
अब कति वर्षपछि भेटौँला साथी, ल है त।
त्यतिखेर यस्तो हुन्न थोपडा, तेरो नि मेरो नि होइन।
कस्तो हुन्छ थोडा त यही हो।
हल्का चेन्ज त हल्का त चेन्ज त हुन्छ नि त यार।
होइन साथी, म त यस्तै हो।
एउटा स्पेनिसमा ल "Good bye, see you again" भनेर गइदियो नि त।
आमा, चाहिँ आउँदैन ल।
गुड बाई भन्न त आउँछ होला नि लाम्टो।
मैले त बिर्सेँ कि, adiós.
Adiós.
Logo.
Adiós.
Ahora.
Adiós, hasta luego.
एक त रक्सीले खायो, एक त दिमागले काम गरेको छैन, hasta ahora.
Bye bye.
ल ल ल।
So guys, at last that's the end of the video for today. र तर त्योभन्दा अगाडि चाहिँ आज चाहिँ हुन त अस्तिबाट देखाउँछु देखाउँछु भन्थ्यो, फाइनली आज देखाउन लागिरहेको छु। जुन मैले अहिले जर्सी लगाइरहेको छु है, बेकह्यामको च्याट लाएर भिन्टेज होइन। जस यो चाहिँ मैले सबै उसबाट लिएको हो, के भन्छ, जर्सी भिल्लाबाट जुन रहेको छ बुटवलमा, अस्तिको भिडियोबाट पनि थाहा पाएँ होइन। मैले चाहिँ अरू चाहिँ कुन कुन लिएको छ भने चाहिँ अहिले सो टन्नै छ केटा। कुन कुन लिएको छु भने चाहिँ एउटा यो जापानको दामी दामी छ यार केटा यार, कसम बवाल बवाल छ यार। जापानको एनिमीमा अहिले लगाएर पनि देखाउँछ है, लगाएर झ्याप झ्याप देखाउँछ म, त्यस्तो विधि टाइम लाग्दैन, ढुक्क भयो हुन्छ होइन। यो जापानको देख्न सक्छ है, यहाँ जापानको लोगो छ होइन, दामी छ, क्वालिटी नै राम्रै छ है। यो चाहिँ एकदम नौलो के भिन्टेज, ए भिन्टेज भन्दा नि कस्तो डिफ्रेन्ट लाएर लिएको। अनि अर्को पनि छ, यो पनि जापानको हो होइन। यो चाहिँ मलाई अलिकति फिटिङ हुन्छ तर दामी छ। ओके। यो पनि जापानको हेर्न कस्तो बवाल छ है, दामी होइन यो। अनि अर्को चाहिँ यहाँ छ, 1 2 3। अर्को चाहिँ यो चाहिँ मायामी, इन्टर मायामी मेस्सीको स्पेसल एडिसनवाला रहेछ यो चाहिँ, छ्याक्क देख्न सक्छ है, क्वालिटी पनि बवाल छ यसको त। अनि यो चाहिँ मियामी, मायामी, इन्टर मियामी भन्छ नि त्यसको हो, छ्याक्क लाएर। अर्को पनि देखाउँछु, अर्को चाहिँ यो छ फेरि फ्रान्सको पनि जर्सी छ मसँग। ओए यो त मैले आफै पनि चेक गरेको छैन यार यो जर्सी त। ओए स्टिकरहरू पनि रहेछ यार यहाँ त, खस्यो त है, टन्नै रहेछ। Look at this, बवाल छ त यार यो पनि। देखेछ नम्बर 10 फ्रान्सको कसको होला? एम्बाप्पे? नो, जिदान। देख्यो यो। अनि यो चाहिँ पोकी बोयलाई किनिदिएको, अस्ति पनि देखिहाल्यो होला, त्यही पनि देखाउँछु म। यो चाहिँ पोकी बोयलाई हो, पोकी बोयले नल रहेछ यो चाहिँ हेनरीको। यो चाहिँ ओभर ठुलो छ क्या, हेनरीको आर्सनलको जर्सी। अनि 2006 को रहेछ यो चाहिँ हेनरी।
यो चाहिँ उता राखिदिउँ होइन। अनि मेरो सबसे बेस्ट चाहिँ यो मेरो वान अफ the best, मेरो फेभरेट खेलाडी पनि हो है। अहिले त रिटायर भइसक्यो, तर you know who it is, को नम्बर 10 रोनाल्डिनियो। यो चाहिँ हाम्रो कहिलेको जर्सी हो? यो नि पुरानो जर्सी यार, 2002को जस्तो लाग्थ्यो है मलाई जहाँसम्म लाग्छ होइन। अब म लगाएर पनि देखाउँछु केटा कस्तो देख्छ भनेर जर्सी चाहिँ होइन। सुरुमा यो उसबाट सुरु गरौँ है। ए फेरि टाल्यो क्या। सुरुमा चाहिँ हामी ओए राम्रो के भयो ओए छ्या कस्तो घिनलाग्दो छाती देखेको यार माछीको, तर बाल हो, तर मलाई बाल। Check it out guys. ए उकालिदिउँ न यार, यो त के काम है। यो चाहिँ यस्तो देखेछ, यो चाहिँ फ्रान्सको जर्सी हो, तर कस्तो उस जस्तो देखेछ कि, ए फ्रान्सको भन्न आएको छ, जापानको हो, तर कस्तो उस जस्तो देखेछ कि भन्नाले त्यो एनिमीहरूको टी सर्ट लाउँछ नि त्यस्तै देखेछ है होइन। पछाडि देख्न सक्छ होइन। अब नेक्स्ट कसको लाउनु त यार? नेक्स्ट पनि जापानको, ए होइन मियामी हिट्सको लाउनु है। नेक्स्ट चाहिँ यो चाहिँ मियामी हिट्सको, यो त मैले ट्राई पनि गरेको थिएन है। Let's try this. यो त एकदम युनिक छ यार, क्या डिफ्रेन्ट छ कि यो जर्सी भन्दा पनि अर्कै अर्कै पाराको छ कि, लाइक हुन्छ नि क्याजुअलमा पनि युज गर्न मिल्ने। हुन त सबै मैले क्याजुअलमा लाउँछु, फुटबल मैले खेल्दैन, तिमीहरूलाई थाहै छ होइन। यो पनि मिठो रहेछ यार। यो चाहिँ मायामीको छ्याक्क लाएर साइज पनि यो त मैले नापेको पनि थिएन, छ्याक्क हुँदो रहेछ है। अर्को यो चाहिँ जापानको जर्सी, यो चाहिँ मलाई लास्टै फिटिङ हुन्छ यार, तर क्या युनिक छ के, हरिबै युनिक छ यार यो चाहिँ। हेरौँ, यो चाहिँ अलिक फिटिङ हुन्छ क्या होइन केटा। तिमीहरूलाई कस्तो लाग्यो? मलाई त बवाल लाग्यो क्या, यो एकदम युनिक छ होइन, च्याक्क लाएर होइन देख्न सक्छ। यहाँ लोगो पनि छ जापानको, कस्तो अनौठोवाला छ कि यो है, के हो के हो जस्तो छ यार यो त यार। यो चाहिँ जापानको भइहाल्यो। अनि अब फ्रान्सको लगाउनु, जिदानको। ओए ओए यो त पक्का भिन्टेज छ यार। तलको फिट देखाउने मिलेन, तलसँग हेर्ने भए झन् हरिप देख्थेँ होइन। अब भ्लगमै कुन दिन लाउँछु त्यो दिन फिट चेक गराइदिन्छु मैले चाहिँ होइन। यो त बवाल छ यार यो पनि यार, जिदानको हेड, ए जिदानको हेडबट याद छ होला नि, ब्याङ हान्ने माया चिकन त्यही हो कि मुजी। यो पनि दामी छ यार। ठ्याक्कै यो चाहिँ हल्का ओभर साइज भाइब्स हान्दो रहेछ होइन। मैले फेरि यस्तै यस्तै पाराको लाउँछु नि त, पक्का भिन्टेज च्याक्क क्वालिटी हेर्न सक्छ, दामी छ होइन। Last but not the least मेरो फेभरेट, अल टाइम फेभरेट खेलाडी, मैले ब्राजिललाई सपोर्ट गरेको टिम रोनाल्डिनो भएर हो। मलाई सबसे बवाल रोनाल्डिनो लाग्छ, रोनाल्डो पनि होइन कि हाम्रो R9 Ronaldo होइन कि, यही लाग्छ कि मलाई। यो त मलाई ओभर दामी लाग्छ यार। राइट पछाडि रोनाल्डिनो देख्यो, देखेछ केटा, बब्बाल छ यार। ल केटा तिमीहरूलाई पनि यस्तै यस्तै जर्सीहरू मगाउनु छ, किन्नु छ भने चाहिँ होइन, हाइली रिकमेन्डेड गर्छु म चाहिँ जर्सी भिल्लालाई होइन, जुन रहेको छ बुटवलमा। म यता छेउमा उस पनि राखिदिन्छु इन्स्टाग्रामको पेज भाइहरूको होइन। अनि तिमीहरूलाई अलिकति कन्फ्युजन यताउता छ भने चाहिँ यहाँनिर उस पनि देख्न सक्छ, फुल्ली डिटेल चाहिँ स्पेलिङ यताउता होइन। हो यहाँनिर नम्बरहरू पनि छ, वाट्सएपमा कल गर्दा हुन्छ, बेस्ट अप्सन भनेको होइन। अनि यहाँ पनि लेखेको छ द भिल्ला यताउता सबै उनीहरूको टिकटक, फोन नम्बर, भाइबर, फेसबुक सबै लेखेको छ यहाँनिर चाहिँ होइन। तपाईँले त्यहाँ पनि चेक गर्न सक्नुहुन्छ होइन। अझै कन्फ्युज छ भने चाहिँ तपाईँहरू चाहिँ कहाँ गयो यार, अझै कन्फ्युज छ भने चाहिँ रोके यहाँनिर क्युआर छ, त्यो पनि स्क्यान गर्न सक्नुहुन्छ। हुन्छ कि हुन्न क्युआर त है, यो चाहिँ है अलिक प्लास्टिकमा छ होइन। त्यहाँ चाहिँ एकदम तपाईँहरूले भिन्टेज यस्तो यस्तो बवाल जे होस् धेरै ठाउँ धेरै मान्छेहरूसँग नजुत्ने, कपडाहरू पाउँछ भन्नाले जर्सीहरू, स्पेसल्ली जर्सीहरू नै हो त्यहाँ पाउने। बास्केटबलको पनि एउटा दुईवटा पाउँछ। मैले अस्ति जाँदाखेरि माइकल जोर्डनको त देखेको थिएँ, अरूको चाहिँ देखेन। नेपालको जर्सीहरू चाहिँ थाहा भएन क्या अरे। जस भिन्टेज जर्सी पुरानो होइन देखि नयाँ हाई क्वालिटीदेखि सस्तोदेखि महँगोसम्म सबै क्वालिटीको पाउँछ क्या। तपाईँले कति रुपियाँसम्म तिर्ने हो, त्यही अनुसार त्यही रेन्जको प्राइसको जर्सीहरू पाउँछ क्या अरे। अनि मेरो नाम लियो भने स्पेसल डिस्काउन्ट पनि पाउँछ होइन। अनि जर्सी मात्र नभइकन कट्टुहरू पनि पाउँछ है त्यहाँ। मेरो फुटसलको लागि कट्टु है, बार्सेलोनाको है यो चाहिँ। यो चाहिँ सिटीको, म्यान्चेस्टर सिटीको कट्टु अझै छ यहाँ। अब सबै त के देखाइराख्ने, कट्टुहरू त त्यस्तो उस त भएन के अरे होइन, इन्ट्रेस्टको कुरा भएन। त्यही पनि do visit, do check it out Jersey Villa, जुन रहेको छ बुटवलको रूपन्देहीमा। हाम्रो भाइ बिटाउनको भन्दा 2 मिनट जति हिँडेर मजाले पुग्छौ। लोकेसन थाहा छैन भने चाहिँ उनीहरूको लोकेसन चाहिँ गुगल म्यापमा पनि छ, त्यहाँ चेक पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई यति नै। See you tomorrow, बाटोको मरो सयो म्याच जाग्ने। Peace out.